हेलो, गुड मर्निङ अनि नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म मुगु जिल्लाको सदरमुकाम गमगढीबाट अलिकति टाढा ताल्चामा छु। अनि आजको मेरो यात्रा चाहिँ अब मुगुबाट सुर्खेतसम्मको रहेको छ। तर अब आज त सुर्खेत पुगिँदैन होला, त्यो भए हुनाले कालीकोट दैलेख जहाँसम्म पुगिन्छ त्यहीँसम्म गएर बस्छु म। अनि अहिले चाहिँ म अब ताल्चाबाट मेरो यात्रा सुरु गरेँ। अनि आज चाहिँ मैले अब मुगुबाट मुगुको घुच्ची पास हुँदै जुम्ला, कालीकोट, दैलेख हुँदै जानुपर्छ। अनि अब आजको बास चाहिँ त्यही दैलेख र कालीकोटमा एक ठाउँमा हुन्छ कि दैलेखको मान के अरे कालीकोटको मान्मामा हुन्छ कि दैलेखको राकमसम्म पुगिएला। ल, यो बाटो चाहिँ ऊ त्यहाँभित्र गएर त्यहाँबाट घुमेर फेरि पारी आइपुग्नुपर्छ। म चाहिँ अहिले यो छायानाथ रारा नगरपालिकाको पिना भन्ने ठाउँतिर आइपुगेँ। अनि अहिले अब म जानुपर्ने चाहिँ ऊ त्यो माथि जहाँनिर हिउँ देखिरहेको छ, हो त्यसैको अलिकति उतापट्टि हो, त्यसैको मुनि हो। अब उकालो बाटो आउँछ अनि त्यो चाहिँ घुच्ची पासको माथि टप हो त्यो चाहिँ। अब चाहिँ गाईबस्तुहरू निकाल्ने बेला भएको रहेछ, गाईबस्तुहरू निकालेर चराउन लिँदैछन्। यो चाहिँ हिमाली भेडा बाख्राहरू। र अब चाहिँ घुच्चीको लागि चाहिँ उकालो बाटो सुरु भयो। अनि सुरुमा चाहिँ सात मोड भन्ने ठाउँ आउँछ। सात मोड भन्नाले त्यहाँ चाहिँ उकालो चढ्दाखेरि सातवटा ठाउँमा चाहिँ मोड भएको हुँदाखेरि त्यो ठाउँको नाम नै सात मोड हो। अनि त्यसपछि बल्ल घुच्ची पास आइपुग्छ। अहिले चाहिँ म सात मोडको उकालोमा जाँदैछु। पुरै अब जङ्गलको बाटो छ, माथि घुच्ची पाससम्म चाहिँ जङ्गलको बाटो हो। त्यसपछि घुच्ची पासमा चाहिँ एकदमै ठुलो चौर छ। अनि एकछिन त्यहाँ चौरमा बसेर चाहिँ फोटोसोटो खिच्छु। ल, म जानुपर्ने भनेको चाहिँ ऊ त्यो माथि जङ्गलको टपमा हो। अगाडिबाट बस आइरहेछ। यस्तो धुलो चाहिँ बेसरी खानुपर्छ है यो बाटोमा, धुलै धुलो खाने ठाउँ हो यो चाहिँ। धुलोको त कुरै छोडिदिउँ। फो। फेरि अर्को बस आयो, कति गाडी आयो कि एकैचोटि धुलो धुलो हुने ठाउँमा। यतिखेर चाहिँ म सात मोडको उकालोमा गइरहेको छु। अनि लगभग लगभग दुईवटा मोड चाहिँ कटिसक्यो। अनि अब चाहिँ पाँचवटा, अझै कति पाँचवटा मोड चाहिँ बाँकी छ। ल, यो चाहिँ अब अन्तिम मोडमा आइपुगेँ म। यो चाहिँ सातौँ मोड हो अब। ल, म चाहिँ अहिले ट्याक्कै घुच्ची पासमा आइपुगेँ। अनि यहाँ चाहिँ एकदमै राम्रो रमाइलो चौर छ, ऊ माथिसम्म जाने ठाउँ छ, दामी ठाउँ छ। यति फराकिलो यहाँ यत्रो ठुलो पाटन छ है। अब बर्खामा चाहिँ यहाँ भैँसीहरू अनि भेडा बाख्राहरू यस्तै यहाँ सबै उहरू हुन्छ होइन, गोठालाहरूले चाहिँ आफ्नो वस्तुभाउहरू राखेको हुन्छन्। अब अहिले अलिकति बेला भएको छैन। अनि मलाई चाहिँ अहिले ताल्चाबाट यहाँसम्म आइपुग्नको लागि चाहिँ बिस्तारै आएँ म, 1 घन्टा लाग्यो ट्याक्कै। 1 घन्टामा चाहिँ यहाँ घुच्चीसम्म आइपुगिँदो रहेछ। म चाहिँ अहिले यो चौरभन्दा यतातिर घुम्न आएँ होइन। यो ठाउँ चाहिँ यस्तो देखिँदो रहेछ है। यहाँसम्म चाहिँ गाडीहरू पनि आउँदो रहेछ। अब खै के कामले आउँछ गाडीहरू चाहिँ, यस्तै घुम्न भनेर आउँछ होला। अनि त्यहाँनिर चाहिँ भुजपत्रको पनि रुख रहेछ।
म त्यो भुजपत्रको रुख पनि देखाउँछु। ल, यहाँनिर यो जति पनि रुखहरू चाहिँ देखिरहेछ, यो रुखहरू चाहिँ भुजपत्रको हो। यो भुजपत्र चाहिँ एकदमै कामको चिज हो। यिनीहरू त बाइकले पनि तान्दैन रहेछ हो। ल, यस्तो जङ्गल छ है त्यहाँ। यो चाहिँ पुरै लेक पाटन हो, यो चाहिँ एकदमै हाइटमा भएको। अहिले चाहिँ म यो घुच्चीको जुन चौर छ त्यो चौरभन्दा चाहिँ अलि भित्र आएको छु। त्यो चौरबाट भित्र आउँदाखेरि चाहिँ यस्तो राम्रो रमाइलो ठाउँ रहेछ भित्र। यो चाहिँ पुरै पाटन हो, अनि पाटनमा छु अहिले चाहिँ। अनि यो जुन देखिरहेको छ यो रुखहरू, यो रुख चाहिँ यो चाहिँ भुजपत्रको रुख हो। यो भुजपत्र चाहिँ के काम हुन्छ भने यसको चाहिँ यो पातहरू निकालेर है यसरी पातहरू पुरै आउँछ, यसको पातहरू यस्तै आउँछ। यसलाई चाहिँ अब मिलाएर निकाल्न सक्यो भनेपछि अब यो टाढा टाढासम्म चाहिँ यो जस्तै खाडलहरूमा पनि राख्न काम लाग्छ होइन। यो भुजपत्र चाहिँ यो एकदमै यस मल्टिपर्पजमा युज हुन्छ कि यो चाहिँ धेरै कुराहरूमा चाहिँ यसको प्रयोग गरिन्छ। अनि टाढा टाढा जस्तै केही नास्ताहरू लानु पऱ्यो भनेपछि अहिले जुन त्यो के भन्छ बाइन्डिङ पेपर कि के भन्छ नि, प्याकिङ पेपर, प्याकिङ गर्नुको लागि खानाहरू प्याकिङ गर्दाखेरि चाहिँ युज गर्छ नि हो। यो चाहिँ खासमा गाउँघरमा यो चाहिँ पुरानो स्टाइलको हो, यो यसमा चाहिँ प्याक गर्ने पुरानो स्टाइल हो यो। यस्तो हुन्छ यो भुजपत्र। ल, म चाहिँ यहाँ घुच्ची पासमा एकछिन त्यता फोटोसोटो खिचेर एकछिन त्यहाँभित्र त्यो पाटनको भित्रपट्टि त्यो साँगुरो बाटो थियो, त्यहाँबाट भित्र पनि गएँ। त्यहाँ गएर चाहिँ अनि भुसको पातहरू यताउता पनि हेरेँ। अनि जस रमाइलो रहेछ त्यहाँभित्र पनि, गाडीहरू जाने गरेको रहेछ। अब चाहिँ म घुच्चीबाट अगाडि बढेँ। अनि त्यो पारीको चाहिँ आर्मी क्याम्प भएको छ। यो ठाउँको नाम चाहिँ बुलबुले हो है, यो बुलबुले बजार हो। यो चाहिँ अब घुच्चीबाट यताबाट जाँदाखेरि चाहिँ जुम्लाबाट जाँदाखेरि चाहिँ जुम्लाको अन्तिम बजार यही बुलबुले नै हो। अब योभन्दा उता चाहिँ बस्ने ठाउँ छैन, एकैचोटि उता मुगु पुगेपछि मात्रै हो बस्ने ठाउँ। ल, त्यो पारी देखिरहेको चाहिँ कनका सुन्दरी मन्दिर। यो यही मन्दिरको नामबाट चाहिँ यो कनका सुन्दरी नगरपालिका हो कि यो गाउँपालिका, कनका सुन्दरी गाउँपालिका चाहिँ यो मन्दिरको नामबाट राखेको। गिद्धहरू बसिरहेछ है, एउटा गोरु मरेको रहेछ। ए यो चाहिँ गिद्ध, यहाँनिर चाहिँ गोरु मर्या हुनाले गिद्धहरू बसिरहेको रहेछन्। ए एउटा ल, यहाँबाट चाहिँ अब पिच रोड सुरु हुँदो रहेछ। अब कति लगभग 4-5 किलोमिटर चाहिँ पिच छ भन्ने सुनेको छु मैले। अनि यहाँबाट चाहिँ सुरु हुँदो रहेछ पिच। यहाँबाट सायद गोठी जिल्लाको बजारसम्म पिच छ होला। ल, यो चाहिँ खस राज्यको राजधानी तथा कनका सुन्दरी मन्दिरमा आउने पाहुनाकन ओर्छो पर्छो छ, welcome छ भन्नु खोजेको। अनि यो खस राज्यको राजधानी अथवा कनका सुन्दरी मन्दिर भनेको चाहिँ ऊ त्यो पारी हो। अनि त्यो ठाउँ चाहिँ पहिलाको खस राज्यको बलि राजाको राज्य, यो चाहिँ हामीहरूको पुर्खा। ल, यो चाहिँ गुठी जिउलाको बजार हो, कनका सुन्दरीको गुठी जिउला। यहाँनिर चाहिँ पहिला खोला तर्नु पर्थ्यो, पुल थिएन। अहिले पनि सायद खोलै तर्नु पर्ने रहेछ, पुल रहेनछ। यस्तो त छ अवस्था है। कमसेकम एउटा यो जुम्लाको सिजा गाउँपालिकाको डाँडोमा, एउटा डाँडोमा चाहिँ त्यो नेपालको नक्सा बनाएको चाहिँ यही ठाउँ हो है। फुलको ए ए ए किन तर्सेको? ल, यो चाहिँ सिजा गाउँपालिकाको केन्द्र। ए उयो तल जुन झन्डा देखिरहेछ अगाडि डोजरहरू भएको, यो चाहिँ सिजा गाउँपालिकाको प्रशासनिक भवन। अनि यो अरू चाहिँ बजार, अब पुरै पक्की घरहरू लागिसकेको रहेछ यहाँ त, 5 तला 6 तलाको घरहरू बनिरहेको रहेछ। बाग बजार चाहिँ यहाँ रहेछ है। यो अगाडिको बजारलाई चाहिँ बाग बजार भनिँदो रहेछ। यहाँबाट चाहिँ जुम्ला जिल्लाको सिमाना समाप्त भयो र अब यहाँबाट चाहिँ कालीकोट सुरु हुन्छ है त। अनि अब एकछिनमा चाहिँ यहाँबाट अबको त्यही 5-10 मिनट जति कति लाग्छ अनि नागमा पुगिन्छ। जुम्ला जिल्लाको मेरो यात्रा पनि सकियो। अब कालीकोट सुरु भयो। यहाँ त दुईटा दुईटा सुविधा रहेछ, खोला तर्ने पनि सुविधा, पुल तर्ने पनि सुविधा रहेछ। ल, अबको 2-3 मिनटमा नागमा आइपुगिन्छ। अनि आज मेरो बास चाहिँ मानमा गएर हुन्छ। नागमा बजार आइपुगियो। नागमा बजार, यो बजार भनेको चाहिँ यहाँ नागमा बजारबाट चाहिँ जुम्ला जाने बाटो र जुम्लाको सदरमुकाम खलङ्गा जाने बाटो र यता सिजा जाने बाटो चाहिँ छुट्टिन्छ। अहिले म चाहिँ सिजाको बाटो हुँदै आएँ होइन। अनि यहाँबाट जुम्लाको सदरमुकाम खलङ्गा बजार जानको लागि चाहिँ उयो पुल क्रस गरेर जानुपर्छ। यो पुल क्रस गरेर गयो भने चाहिँ जुम्लाको खलङ्गा बजार पुगिन्छ। अनि यो नागमा भनेको चाहिँ ट्याक्क लाएर यो हिमा नदी, यो सिजा खोला अथवा हिमा नदी र अनि उताबाट आएको तिला नदीको सङ्गम स्थल हो यो। पुरै माछा मार्नेहरू चाहिँ माछा मारिरहेछन्। यहाँबाट 1 घन्टा जतिमा चाहिँ जुम्ला बजार पुगिन्छ यो बाटोबाट गयो भने। यो पुल क्रस गरेर पारीबाट गयो भने चाहिँ 1 घन्टामा खलङ्गा बजार पुगिन्छ। अनि यो ओल्नो चाहिँ हिमा नदी, पल्लो चाहिँ तिला नदी। यो चाहिँ नागमा बजार। यहाँ पनि राम्रो राम्रो होटलहरू चाहिँ छ बस्नको लागि, तर अहिले चाहिँ अलि अब छिटो नै छ। अबको 2 घन्टामा चाहिँ, बढीमा 2 घन्टामा चाहिँ उता मानमा पुग्न सकिने भयो हुँदाखेरि म चाहिँ अब हिँडिहाल्छु, यहाँ बस्दिनँ। एकचोटि चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भएको, मलामी गएको बेलामा चाहिँ 12-13जना मलामीहरूलाई चाहिँ पहिरोले माथिबाट आएको पहिरो बाढीले चाहिँ बगाएको थियो, डुबाएको थियो। ऊ यही ठाउँ हो, तल जुन देखिरहेछ त्यो त्यही ठाउँमा हो। अनि यहाँबाट पुरै मान्छेहरूले चाहिँ कराइरहेको थियो, यो पुरै गाउँको बिचबाट बाढी आएर त्यहाँ के अरे त्यहाँबाट कराउँदाखेरि पनि तल चाहिँ नसुनिएर, खोलाको छेउमा नसुनिँदाखेरि 12-13 जना चाहिँ डुबाएको थियो, के अरे पहिरोले पुरेको थियो, बाढी पहिरोले। यही ठाउँ हो। यहाँनिर चाहिँ एकदमै यो ब्ल्याक स्पोट भनेर नै छुट्याइदिएको रहेछ। त्यहाँबाट आउँदाखेरि सिधै पारी जोडिएको होला रोड भन्ने हुन्छ है, तर यसरी भित्र छिर्नुपर्छ भनेर नै थाहा हुँदैन कि त्यहाँनिर। त्यहाँनिर चाहिँ धेरै एक्सिडेन्टहरू भइसकेको छ। यहाँबाट मान्मा कति किलोमिटर होला? मान्मा जाने हो? 1 घन्टा? ए। तपाईँहरू त हिजो रारा हुनुहुन्थ्यो क्या हो? आज रारा गएर आउनुभएको? ल अहिले चाहिँ म लगभग लगभग यो के अरे कालीकोटको पिली भन्ने ठाउँ पुग्न लागेँ। अनि ऊ त्यहाँ माथि डाँडामा देखिरहेको भ्यू टावर चाहिँ पिलीको भ्यू टावर हो। ए पिली जाने बाटो माथि के अरे ट्याक्क माथि के भन्छ त्यो टावरमा जाने बाटो, भ्यू टावरमा जाने बाटो चाहिँ यतैबाट रहेछ। यहाँनिर बाइकहरू रोकेर यताबाट जानु पर्दो रहेछ। अब अहिले अँध्यारो भइहाल्यो, नत्र मैले चाहिँ जाम्ला सोचिरहेको थिएँ। ए स्याल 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 भेटिन थाल्यो, स्याल भेटिन थाल्यो अब फेरि। ल अहिले चाहिँ झमक्कै साँझ परिसक्यो। अनि म चाहिँ अझै कालीकोट पुग्न 10-15 मिनट लाग्छ होला। कालीकोटको मानमा बजार पुग्न चाहिँ 10-15 मिनट लाग्छ होला। बाटो एकदम भिरको बाटो छ, कतै कतै चाहिँ राम्रो पिच भएको छ, काहीँ चाहिँ एकदमै यस्तै कच्ची बाटो छ। अनि वरपर केही पनि देखिँदैन। पारीतिर चाहिँ झिलिमिली गाउँ बस्तीहरू देखिन्छ बत्ती बलेको। अनि यता अगाडितिर त केही पनि देखिँदैन, अब अँध्यारो मात्रै देखिन्छ, कहाँनिर हो भन्ने पनि थाहा छैन। सायद अझै यो देखिरहेको यो ठुलो डाँडा देखिरहेछ, यो डाँडा क्रस गरिसकेपछि चाहिँ बल्ल मानमा आउँछ होला सायद। ल म चाहिँ बल्ल मानमा आइपुगेँ। मान्माको झिलिमिली देखियो है त। अब